तपाईँहरू आज सडकमा आएको वर्षौँ वर्ष भइसक्यो। ती सहकारीका मालिकहरू तपाईँहरूको थोरै थोरै मकै बेचेर जम्मा गरेको पैसा ती सहकारीका मालिकहरू आज बोरै उठाएर गए नि है।
हजुर हजुर, यो चाहिँ सरकारले पनि वास्ता नगरेर हो क्या। सरकारले अब एउटा सहकारीलाई समातेर कारवाही गरेको, धोडा सहकारीलाई समातेर कारवाही गरेको थियो भने अरू सहकारी भाग्ने थियो त यसरी।
हामीले आफ्नैले कमाएको पैसा पनि हाम्रो एकदम चाहिँ त्यही पैसा जम्मा गरेको पैसा पनि माग्नलाई यसरी लड्नुपर्ने अवस्था आयो है देशमा।
अचम्म लाग्यो, अचम्म लाग्यो। यो नेपाल हो कि कहाँ हो भइसक्यो, हामी त बौलाइसक्यौँ क्या। होइन, नेपालमा नि यस्तो हुन्छ र आफैलाई लागिसक्यो त। नेपालमा न्याय मरेकै हो त अब।
नमस्ते, तपाईँको परिचय?
नमस्ते सर, मेरो चाहिँ कोपिला पाण्डे हो।
तपाईँहरू आज सडकमा आएको वर्षौँ वर्ष भइसक्यो। ती सहकारीका मालिकहरू तपाईँहरूको थोरै थोरै मकै बेचेर जम्मा गरेको पैसा ती सहकारीका मालिकहरू आज बोरै उठाएर गए नि है।
हजुर हजुर, यो चाहिँ सरकारले पनि वास्ता नगरेर हो क्या। सरकारले अब एउटा सहकारीलाई समातेर कारवाही गरेको, धोडा सहकारीलाई समातेर कारवाही गरेको थियो भने अरू सहकारी भाग्ने थियो त यसरी बोरा उठाएर लान्थे त। सरकारको हेलचेक्राइ हो।
आज यो अवस्था, यो बोरै उठाएर तपाईँहरूको थोरै थोरै जम्मा गरेको पैसा नै बोरै उठाएर भाग्नुपर्ने बाध्यता यो सरकारलाई आरोप लगाउँदै गर्दाखेरि ती मान्छेहरू चाहिँ गए कहाँ? आज यही देशका त होलान्, कुनै अमेरिकाबाट कतै युरोपबाट त आएका होइन होला नि फेरि।
होइन, हाम्रै नेपालका जनता हुन्, नेपालकै मान्छे हुन्, सरकारको सेटिङमा भागेका छन् क्या मान्छे। नत्र भए सरकारले अहिले यहीँ मान्छे के अरे विदेश गएर कति लुकेर बसेका छन् होइन, कहाँ कहाँ बसेका मान्छे पनि इन्टरपोलबाट अहिले एउटा पत्रकारलाई इन्टरपोलबाट झिकाउँछु भन्ने सरकारले सहकारीकोमा ठगेर भाग्नेलाई इन्टरपोलबाट ल्याउन सक्दैन त सरकारले।
भनेपछि यो सरकारको मिलेमतमा चाहिँ सरकारको यो सहकारीको पैसा चाहिँ खाएको छ होइन त सरकारी मान्छेहरूले।
सरकारको मिलोमतो त हो नि, सबै सरकारकै मिलोमतो हो नि। अहिले अब रवि लामिछाने न सहकारीको के अरे सञ्चालक हो, न चाहिँ ऊ त्यहाँको केही ऊ के अरे सञ्चालक समितिको अध्यक्षलाई चाहिँ अहिले वास्ता व्यस्ता छैन होइन। बिचरा लोन लाने मान्छेलाई पनि समात्न पाउँदैन के सहकारीले। सरकारले लोन लाने मान्छेलाई त हतपत समाउन सक्छ, सञ्चालक समितिको मान्छेलाई अध्यक्षलाई समातेर केरकार गरेपछि बल्ल कसले ऋण खाएको छ बल्ल उपस्थित गराउने हो क्या, मान्छे थुनेर त होइन नि त। यसरी
आज रवि लामिछाने मात्रै के सहकारीको पैसा खाएका अथवा चलन त्यो लगेर चाहिँ प्रयोग गरेका होला नि त।
रवि लामिछानेले खाए पनि अध्यक्षलाई थुन्नुपर्ने हो नि त सरकारले त। अध्यक्षलाई झिकाएर हो कि होइन, अध्यक्षलाई पनि ल्याएपछि बल्ल समाउनु पर्ने हो क्या रवि लामिछाने। रवि लामिछानेलाई त त्यत्तिकै प्रतिशोध साधेको हो, जेसुकै भन्नु सरकारले भन्नु।
तर रवि बाहेक अरू कसैलाई चाहिँ सरकारले छुन सकेन। रविलाई चाहिँ देश घुमाइरहँदा अरूलाई चाहिँ थोरै पनि हेर्नै सक्दैन, हेर्दै हेर्दैन फेरि।
यो नराम्रो लागिरहेछ, यो राज्यको प्रतिशोध मलाई राम्रो लागेको छैन, यो गर्नु राम्रो होइन के। रवि बिचरा हामीलाई सहकारी पीडितहरूलाई दिन्छु, म पनि सहयोग गर्छु तपाईँहरूलाई भनेर आएको मान्छे हो। रविलाई प्रुफ गरे त सञ्चालक समितिको मान्छे हो, कुन चाहिँ सहकारीको सञ्चालक हो त रवि? रवि अहिलेसम्म सञ्चालक समितिको मान्छेलाई, सञ्चालक अध्यक्षलाई पक्रेर ल्याउन सकेको छैन होइन। जब एउटा रविलाई चाहिँ किन घुमाएर गरिरहेछ? त्यत्रो गर्नेले सञ्चालकको मान्छेलाई, जुन संस्था खोलेको मान्छेलाई चाहिँ समाउन सक्दैन सरकारले।
तपाईँहरू चाहिँ वर्षौँ वर्षदेखि सडकमा आफ्नो न्यायका लागि सडकमा हुनुहुन्छ। अबको त लडाइँ तपाईँहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ? यो यदि चाहिँ सरकारले तपाईँहरूलाई न्याय दिएन भने
अब न्याय दिएन भने हामी सरकारलाई अब हामी जे पनि गर्छौँ अब होइन, नाङ्गै त भइसक्यौँ, अब जे पनि गर्न तयार छौँ। अब के के हुन्छ, अब हाम्रो योजना चाहिँ बन्छ भन्न चाहिँ अब सरहरू जानुभएको छ अहिले उता पत्र बुझाउन होइन। पत्र बुझाएर आइसकेपछि 2 हप्तामा सर उहाँ सरकारले के के रिप्लाई आउँछ होइन सरकारबाट, अनि त्यो अनुसार हामी प्रोसेस गर्ने हो कि।
तपाईँको चाहिँ सहकारी चाहिँ पैसा हरायो भन्ने चाहिँ कसरी थाहा पाउनुभयो, कहिले थाहा पाउनुभयो? त्योभन्दा पहिला चाहिँ कसरी थाहा दिएन तपाईँहरूलाई?
सरकारले पैसा हरायो त के त, हामीलाई त झुकेर गएको हाम्रो सरकारले त। म जग्गा बेचेर आउँछु, तपाईँहरू यहाँ आउँदै भएकोहरूलाई सम्झाइदिनु बुझाइदिनु, हामी जग्गा बेचेर तपाईँहरूको पैसा दिनु हुन भने सरकारले जग्गा किता काट पनि रोकिदिएको छ क्या यहाँ होइन। सरकारले ब्याङ्कलाई लोन दिन वञ्चित गरेको छ है। अब सरकारलाई कब्जामा राखेको पनि छ, अब पीडितलाई पनि न्याय दिएको छैन। यो के गर्न खोजेको हो त सरकारले होइन? ब्याङ्कबाट पैसा दिनुपर्ने त्यो लोन रोको एक नम्बरमा, दुई नम्बरमा किता काट रोकेको छ। यो सबैको मिलेमतोमा भएको छ क्या कामहरू, नत्र यत्रो जनता आज यस्तो अवस्थामा हुने थिएन। अनि लाज लाग्नुपर्ने क्या सरकारलाई, यस्तो अवस्थामा जनताहरू बसेका छन् अहिलेसम्म। जुन पीडितहरूलाई अब सरकारले त्यो सङ्कटग्रस्त घोषणा गरोस् नगरोस्, यत्रो जनता आयो उसको कर्तव्य हो। हामी सङ्कटग्रस्त घोषणा गर्न लाउँदैनौँ, किनभने सरकारले दिनुपर्छ हामीलाई पैसा। सरकारले दर्ता गरेको सहकारीमा हामीले राखेको छौँ, हेलचेक्रे होइन नि, खेलाँची होइन नि त। सरकारले चाहिँ लापरवाही गरेको छ। जुन बुढापाकालाई जसरी हुन्छ बुढापाका मर्न आँटेका गरिब जनतालाई होइन दिन्छु भनेको छ, यो दिनुपर्छ कि सरकारले। दियो भने हामी चुप लागेर बस्छौँ होइन, होइन भने त अब हामी त आन्दोलन गर्ने नै हो, हामी चुप लागेर बस्दैनौँ। जति नै वर्ष हामी मरन्जेल पनि हामी लड्ने हो के भयो।
हामीले आफ्नैले कमाएको पैसा पनि हाम्रो एकदम चाहिँ त्यही पैसा जम्मा गरेको पैसा पनि माग्नलाई यसरी लड्नुपर्ने अवस्था आयो है देशमा।
अचम्म लाग्यो, अचम्म लाग्यो। यो नेपाल हो कि कहाँ हो भइसक्यो, हामी त बौलाइसक्यौँ क्या है। नेपालमा नि यस्तो हुन्छ र आफैलाई लागिसक्यो त। नेपालमा न्याय मरेकै हो त। अब के का लागि न्याय कानुन बन्छ त्यहाँ, के का लागि घरिघरि न्याय परिवर्तन, यता सत्ता परिवर्तन, के परिवर्तन, हामी के अरे सहकारी पीडितलाई न्याय दिन्छौँ, विधान तयार गर्छौँ भन्छ, जहिले पनि विधान तयार गर्छौँ भन्छ। विधानले खोइ त अहिलेसम्म के गर्यो त होइन? पीडित जनताले पैसा पाउनु पऱ्यो नि त, जति भए पनि सरकारले दिनु पऱ्यो कि, सरकारले नै बाध्य बनाएको छ सहकारी भाग्न पनि अहिलेसम्म।
जनता यति बाठा हुँदा हुँदै त यसरी झुक्क्यायो सरकारले। अब जनताले कस्तो रूप लिने, अब के गर्ने जनताले अबका दिनहरूमा?
अबका दिनहरूमा अब सोच्नुपर्छ, सब जनता एकजुट नभएसम्म सरकारले अब यो उ गर्ने छैन। जनता चाहिँ एकजुट भएर जाग्नै पर्छ के, यसको लागि जनता एकजुट हुनुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।